देउवा दम्पती सिंगापुर पुगे, नेपाल सरकारले पासपोर्ट रोक्का गरिएको भनेर जनता झुक्क्यायो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हिजो राति नै थप उपचारका लागि सिंगापुर पुगिसकेका छन्। सभापति देउवा आफ्नी पत्नी आरजु राणासहित हिजो राति 9 बजे नै सिंगापुर उडेका थिए। डाक्टरको सिफारिस अनुसार उनी स्वास्थ्य परीक्षण र उपचारका लागि सिंगापुर गएका हुन्। गत भदौ 24 गते जेनजी आन्दोलनको दोस्रो दिन बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो। उक्त घटनामा गम्भीर घाइते भएका देउवाको टाउकोमा 12वटा टाँका लगाइएको थियो। सुरक्षाकर्मीले उद्धार गरी उनलाई तत्कालै सेनाको अस्पताल छाउनीमा पुर्याएका थिए। आक्रमणपछि देउवा लामो समयसम्म सार्वजनिक रूपमा देखिएका थिएनन्। उनी असोज 28 गते मात्रै पार्टीको केन्द्रीय कार्यालयमा देखिएका थिए। त्यही दिन उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेका थिए। हाल देउवाको स्वास्थ्य स्थिर रहेको बताइए पनि डाक्टरको सिफारिसमा थप उपचारका लागि सिंगापुर पठाइएको काङ्ग्रेस स्रोतले जनाएको छ। जेनजी आन्दोलनपछि बनेको नयाँ नेपाल सरकारले देउवा दम्पतिको पासपोर्ट रोक्का गरिएको छ भनेर जनतालाई भरम पारेको प्रष्ट देखिन्छ। अहिले देउवा दम्पती सिंगापुर पुगिसकेका छन् र देउवा दम्पतिको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।